नमस्ते सेवारो सबैजनालाई। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। आज चाहिँ म साथीहरू थुक्पाको चटपटे बनाउँछु है त, तपाईँहरूले पनि हेर्नु होला है। थुक्पा दुई प्याकेट लिएँ, यो दुई प्याकेट, यो दुई प्याकेट लिएँ अनि यो पनि एड गर्छु भरे। म चाहिँ थुक्पा उसिनिसकेपछि हजुरहरूलाई देखाउँछु है त। अनि यो थुक्पालाई चाहिँ म यसरी टुक्रा बनाउँछु, एक टुक्रा, यसलाई चाहिँ दुई टुक्रा। मैले चाहिँ यो टुक्रा टुक्रा पारेँ साथी हो, यसलाई चाहिँ टुक्रा नपारे हुँदैन। यस्तो टुक्रा टुक्रा देख्नुभयो, एक टुक्रा, दुई टुक्रा, तिन टुक्रा देख्नुभयो नि होइन। अनि यसरी बनाउनु पर्छ। मैले फुड कलर मिसाएँ, यो फुड कलर भयो होइन यो। अनि त्यहाँदेखि तपाईँको यो छ नुन भयो। अनि त्यसमा अलिकति यसमा म बेसन लगाइदिएँ। बेसन चाहिँ यसको लगाएँ मैले, बेसन लगाएँ, अलिकति पुग्दैन होला सायद। त्यसलाई मैले चलाएँ, यतिको भयो। पानी एड गरेँ साथी हो, यसलाई हल्लाउँदै नै गर्नुपर्छ है यसरी। हेर्नु, हेर्न सक्नुहुन्छ यतिको कलर भयो। ग्यासमा बसाएँ यसलाई यसरी, यसलाई चाहिँ चलाउँदै गर्नुपर्ने हुन्छ साथी, यसलाई चलाउँदै गर्नुपर्छ, नभए डल्लो परिहाल्छ। मैले फुड कलर, बेसन, नुन होइन यसै मैले लगाएँ र यसलाई चाहिँ चलाउँदै गर्नुपर्छ कि साथी, चलाएन भने चाहिँ फेरि डल्लो परिहाल्छ। त्यसरी यसरी चलाउँदैछु है। मैले चाहिँ पहिला पानीमा फुड कलर अनि बेसन अनि पानी लगाएँ अनि यसमा नुन लगाएर चाहिँ चलाउँदैछु। यो चलाएन भने चाहिँ फेरि डल्लो परिहाल्छ कि, त्यही भएर चाहिँ यसरी चलाउँदैछु साथीहरू। यतिको पातलो छ होइन, यो भरे बाक्लो हुन्छ। यो चाहिँ यतिको भयो, हेर्न सक्नुहुन्छ। यतिको बनाउँदा चाहिँ ठिक्क हुन्छ। मैले प्याज रेडी पारेँ होइन, दुईवटा प्याज अनि काँक्रा, लोकल काँक्रा आधी काटेर राखेँ, आधी चाहिँ मैले यहाँ रेडी पारेको छु। अब यो चाहिँ म सलाद काटेर म तपाईँहरूलाई देखाउँछु है त। ल, प्याजलाई मैले यतिको चप बनाएँ, यतिको चाहिँ हुनैपर्छ होइन, यतिको भएन भने चाहिँ हुँदैन। हेर्नुहोस् साथी, यो अब यसलाई म चप गर्छु है। ल, मसिनो पिस बनाएर देखाउँछु तपाईँहरूलाई। ल, मैले काँक्रालाई पनि यतिको मसिनो बनाएँ, यतिको पिस चाहिँ बनाएँ साथी हो, हेर्नु ल, यतिको पिस बनाएँ काँक्रा र के भन्छ प्याज। तपाईँको अघिको बनाएको यत्तिको भएको छ ल, यो अझै बस्छ हेर्नु, यत्तिको अझै बस्छ। धनियाँलाई चाहिँ मैले अघि नै धोएको थिएँ साथीहरू, हेर्नुहोस् ल, धनियाँ चाहिँ मैले धोइसकेर अनि फ्रिजमा राखेको थिएँ। गर्मीले गर्दाखेरि अहिले अलिक छिटो नै बिग्रिने हुने भएर मैले चाहिँ फ्रिजमा राखेको थिएँ साथी हो। अब यसलाई चाहिँ म फेरि पनि काटेर तपाईँहरूलाई देखाउँछु है। हेर्नुहोस् साथी, मैले धनियाँ र चप गरेँ, दुईवटा खोर्सानी, अकबरे खोर्सानी लाएँ साथी, अकबरे खोर्सानी।
ल ल। पक्रायो मैले अब 5 5।
अलिकति चिप्स एड गरेँ अनि यहाँ अलिकति चाउचाउहरू एड गरेँ। यस्तो चाहिँ मन पराउँछ नानीहरूले, त्यही भएर चाहिँ यो बनाएँ। अब तपाईँको सबै रेडी भइसकेको छ, अब चाहिँ म बनाउन सुरु गरेँ है साथीहरू। ल, यहाँ हेर्न सक्नुहुन्छ यस्तो रहेछ। यो चिप्स चाहिँ मैले किनेरै बनाएँ, आफै बनाउनु अलिक टाइम नभएर पनि हो। यता यति लगाएँ अनि नानीहरूलाई खाजाको रूप पनि भयो है।
नानीहरूले चाहिँ यस्तै मात्रै मन पराउने के साथी हो, के गर्नु। चाहिँ ग्लोभ्स किन लगाएको भने नि, मेरो चाहिँ हात हेर्नु न साथी, यस्तो छ कि यो यति दुख्छ, यति पोल्छ है, यो जति घाउ दबाई लाउँदा नि भएन। त्यही भएर चाहिँ मैले चाहिँ यो ग्लोभ युज गरेको होइन। ग्लोभ्स पनि च्यात्यो हेर्नु साथी हो, यो हुँदैन के हो, अर्को ल्याऊँ पछि, यो त नहुने रहेछ, अर्को ल्याऊँ। यो चाहिँ ग्लोभ्स लगाएँ। अनि थुक्पा मैले अघि नै उसिनेको थिएँ साथी, हेर्नु होला, उसिनेर राखेको थिएँ। यसरी यो तपाईँको थुक्पा भयो। अनि यो थुक्पा है यतिले पुग्छ होला है तिनीहरूलाई, अलिक लगाऊ जस्तो लाग्यो, मैले लगाएँ। अनि त्यसमा स्वाद अनुसारको नुन लाउने है। नुन लगाइसकेपछि नुनलाई साइड राखेँ र मैले अघि जुन जुन बनाएको थिएँ नि साथीहरू,
त्यो खोर्सानी लगाउने।
यो हेर्नु होला, मैले यो बनाएको थिएँ होइन, यसलाई लाउँदैछु यसरी। मैले लगाइसकेँ। यसलाई चाहिँ यता राखेँ। त्यस पछाडि यसलाई मैले मोलेँ, पहिला सुरुमा यसलाई मोलेँ यसरी। मोलिसकेपछि मैले अब यो खोर्सानी चाहिँ सानो नानीले चाहिँ अलिक खाँदैन नि त, यो लगाएँ, यसरी लगाएँ। हेर्नुहोस् है साथी, यो चाहिँ तपाईँको प्याज हो, यो कट गरेको धनियाँ लगाएँ। अनि यो अघिको मैले काटेको यो काँक्रा, यो सबै लगाएँ साथी, हेर्नु ल। अनि यसलाई मैले मजाले चलाएँ। हेर्नुहोस्, यसलाई चाहिँ मजाले चलाउनु पर्छ, नभए उसको नुनहरू सबै अब मिक्स हुँदैन नि त, त्यही भएर चाहिँ मैले मजाले चलाएँ। अब यो दुईवटा खोर्सानी साथी लाउँ कि नलाउँ भयो, अब ठुलो नानी पनि नखाने भन्यो होइन, सानो नानी त त्यसै नै खाँदैन उसले त, त्यही भएर चाहिँ मैले लाइनँ। यसलाई चाहिँ मैले साइड लगाएँ, साइड लगाएर राखेँ। अनि त्यसदेखि यत्तिकै मोलेँ, हेर्नु होला, देख्नु मैले अलिअलि लगाएँ, यो मसला लगाएँ। अब त्यस पछाडि मैले यो जुन बनाइरहेको छु नि, यो हल्का लगाइदिएँ, धेर त त्यति मन पराउँदैन होला यिनीहरूले, यति मात्रै लगाइदिएँ साथी, हेर्नु होला। हेर्नुहोस् है, साथी हो, हेर्नुहोस् कति राम्रो भयो, मिठो। अनि मैले एक ठाउँ यसमा लगाएँ, हेर्नुहोस् साथी, एक ठाउँ यहाँ लगाएँ। अनि सानो नानीलाई चाहिँ म अर्को भाँडामा, मेरो सानो नानीको टिफिन बक्स चाहिँ यही हो साथी हो। यसरी यसरी लगाएँ। अनि यसलाई चाहिँ साइड लगाइदिएँ। यसले चाहिँ यति खान्छ, नानीहरूले मजाले खान्छ क्या। अनि तपाईँहरूले पनि खानु होला होइन, कस्तो छ। यसरी बनाएर खाँदा चाहिँ एकदमै मिठो हुन्छ। अनि यम यम हेर्नुहोस्, अझै पनि हेर्नु होला।
फोन पनि हातमा बोकेर जानुपर्छ नि।
भिडियोलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मैले आज थुक्पाको चटपटे बनाएर देखाएँ हजुरहरूलाई होइन। अनि कस्तो छ कमेन्ट गर्नुहोला साथीहरू सबैजनालाई। त्यति भन्दै आजलाई यति नै, बाई बाई। अर्कोचोटि पनि फेरि आउनेछु, फेरि देखाउनेछु है त।